गुड इभिनिङ, सेवारो, नमस्कार सबैजनालाई। तपाईँहरू सबैलाई स्वागत छ आजको मेरो ब्लगमा। कृपया हेरेर सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो मेरो छोटो ब्लग, तपाईँहरूको सहयोगको एकदमै खाँचो छ मलाई। Thank you. ल, मेरो ससुराली घर। सबैजना तल सामानहरू पुऱ्याउनु, गाडीमा पुऱ्याउनु जानुभएको छ। म एक्लै यहाँ घरमा बसिरहेको छु। यहाँ सबै खानापिना भयो। यहाँ अहिले टेबल राख्नुभएको छ दाइले। ल, यहाँ।
कोट त यतिकै छानो भयो त नि।
यस माया लाग्छ, यो घर धेरै माया लाग्छ। पहिले म सानैमा थिएँ, सानै 20-21 वर्षको। ल, ल, ल। आएँ, आएँ। हिँड्दै गर, हिँड्दै गर, म आएँ। पहिले यहाँ बुवा आमाहरू हुनुहुन्थ्यो, अहिले बुवा आमाहरू अब स्वास्थ्यको कारणले काठमाडौँमा हुनुहुन्छ। तर पनि ठिकै लाग्यो। बुवा मम्मी भएको जस्तै नै यहाँ महसुस ऊ भयो। आमा बुवा भएको जस्तै एकदम सत्कार, माया दाजु दिदीहरूले दिनुभयो। अलिअलि भावुक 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 पो भयो म एक्लै भए पनि। यो किनकि अब यहाँ म सानोदेखि यहाँ आएको त्यो ठाउँमा, त्यही भएर होला सायद भावुक भावुक भयो जस्तो लाग्यो मलाई आफैलाई। ओके, ल बाई बाई, यो घरले पनि बाई बाई। अब थाहा छैन कहिले आइन्छ, अब सायद समय लाग्छ होला। यता सिखुवा। यहाँ बुवा जहिले पनि यो आराम गर्नुहुन्थ्यो यहाँ बुवा। ल, अब हामी जानु आँटेको, ल। अब ल, एकछिन भिडियो। ल, हामी जानु आँटेको अब। अब धेरै समयपछि अब फेरि भेटिन्छ होला। अर्को वर्षपछि। मेरो ससुराली घर, मेरो काका, यता नानी बहिनीहरू, यताउति। तलै खिच्नु।
किन र जीवन तिम्रै हो, माया मात्रै किन र।
ताली, ताली।
जीवन तिम्रै हो।
ल है, ल है, ल, ल, ल। कहाँ आयु झन् बढ्छ अहिले यसो गर्दा त। आयो, यता आउनु हौ। ल। ल, आज हाम्रो 2 दिनको बसाइपछि अहिले हाङपाङ बसेपछि अब हामी धरानतिर लाग्नु आँटेको हामी। अब थाहा छैन अब फेरि कहिले आइन्छ। आइन्छ होला सायद। हामी अहिले मुलसुब्बा चोकमा छौँ हामी। अनि यता हाम्रो बाटोमा हिँड्नुहुने। यो हाम्रो गाडी। आज हामी यो गाडीमा जाँदैछौँ है ल। यो आज हाङपाङ धरान जाने गाडीमा अब रेडी भएको छौँ अहिले। यहाँ हाम्रो काका पनि हुनुहुन्छ, काका पनि आउनुभएको छ। ल, धन्यवाद काका, फेरि भेटौँला है। हुर्रे! ल। हुँदैन, हुँदैन, मरण हुँदैन। हामी सबै बाँच्नुपर्छ 200 वर्ष।
पानी आइरहन्छ, बिर्सेको माया याद आइरहन्छ।
हुर्रे, हुर्रे, ल।
अर्को थियो एउटा गीत।
यता ल, अहिले हामी तेह्रथुमको सङ्क्रान्ति बजार होइन, सङ्क्रान्ति बजारमा आएका छौँ। ल, अलिक यो त लेक लेक पो रहेछ होइन?
लेकै पर्छ भेना।
सङ्क्रान्ति बजार, यता यो बजार, यो हाम्रो फाल्गुनन्दको मूर्ति। ल ल। के भयो अरे?
कसले पैसा दियो?
ए, होटेल सोटेल कसले पैसा दियो?
पैसा दियो अरे नि।
ए, अघि हो कान्छो काकाले क्या? खै उसले कति दियो कान्छो?
3000।
कसले?
बा, कान्छा बाजे।
तिनैजनाले बराबर है भनेर दिनु। ल, यो सङ्क्रान्ति बजार, यो हाम्रो उदिप साहब, यो हाम्रो फाल्गुनन्द। लुमिनरी अफ यो फाल्गुनन्दको यहाँ मूर्ति स्थापना गरेको रहेछ। माङसिम आत्मानन्द लिङ्देन फाल्गुनन्द। यो सङ्क्रान्ति बजार, सङ्क्रान्ति बजार यो तेह्रथुम पर्छ। भाइ, नाम के हो तिम्रो?
आयुष।
आयुष के हो?
चम्लागाई।
आयुष चम्लागाई। कहाँ घर त?
घर चाहिँ उता तलपट्टि।
ए हो। ए, के गर्नु आएको त? बजार घुम्न आएको?
होइन, यता के पो भन्छ, आइएमई ब्याङ्कमा आएको।
ए, आइएमई ब्याङ्कमा आएको। कोसँग?
मामा।
मामासँग? ए, भनेपछि पैसा लिन आएको होइन? ए ल। यो भाइ, यो यता बजारसम्मै हो कि बाटो कि उतै कहीँ जान्छ यो बाटो? बजारसम्म हो। सङ्क्रान्ति बजार सुनेको, आज बल्ल आइपुग्यो। त्यो सङ्क्रान्ति बजार यही है?
हजुर।
ए, भाइको चाहिँ कहाँ, यही हो?
मेरो उता तेह्रथुम हो, हामी उतै।
ए, यस, रमाइलो रहेछ। अलि लेक लेक रहेछ होइन यो? अलिक चिसो चिसो रहेछ है। घर चाहिँ भाइको कहाँ? तेह्रथुम कुन म्याङ्लुङ हो? ए, यहाँबाट म्याङ्लुङ कति टाइममा पुगिन्छ?
2 घन्टा।
अझै 2 घन्टा?
बिस्तारै गयो भने 2 घन्टा लाग्छ।
आहो।
छिटै पनि पुगिन्छ, आफूमा भर पर्छ कुरा।
ए, अब त गाडी अब खै कति बेला गर्नु?
गाडीले त लाग्छ होला 2 घन्टा।
2 घन्टा लाउँछ है? ए, आज अलिक ढिलो ढिलो हिँडियो, त्यही भएर अलिकति। हाङपाङबाट आएको।
कति भन्छ यहाँदेखि चाहिँ?
हाङपाङबाट हामी लगभग लगभग त्यस्तै 9 बजीतिर हिँडेको होला हौ भने।
कति बजीसम्म गाडी पाउँछ त्यो ताप्लेजुङबाट चाहिँ उता धरान सरान जाने?
धरान जाने त बिहानै हिँड्छ होला भाइ, मैले पनि थाहा भएन, मैले बिहानै हिँड्छ होला, हिँड्नु चाहिँ बिहानै हिँड्ने भने त्यही भएर। भाइ चाहिँ के थरी पर्नुभयो?
म तामाङ।
ए, तामाङ पर्नुभयो। ल हस् त भाइ, भेट गरौँ है। यहाँ मुनिबाट भ्यान आउँदो रहेछ। यो निकै टाढै हिँडेको होला सायद। यता हाम्रो न्यू पाथिभरा होटल एन्ड लज यहाँ रहेछ, व्यस्त रहेछ राम्रै। अनि हाम्रो दुईजना सोल्टिनीहरू के छ हालखबर? यसो मास्क खोलौँ, मास्क खोलौँ न हौ। हो ल, यता ठुलो सोल्टिनी, यता सानो सोल्टिनी। जस ल, तपाईँहरूलाई स्वागत छ सङ्क्रान्ति बजारमा।
सङ्क्रान्ति बजार आयो, सङ्क्रान्ति बजार।
तेह्रथुम सङ्क्रान्ति। चिसो हावा छ है। अँ, यो लेक रहेछ, त्यही त।
हिउँ पनि पर्छ होला साथी यहाँ त। रमाइलो छ यस कार्की निवासमाथिको घर चाहिँ। यो हाम्रो न्यू पाथिभरा होटल एन्ड लज, सङ्क्रान्ति फिदिम बिर्तामोड हुँदै धरानसम्म जाने टिकट पनि पाउँदो रहेछ। हेर कस्तो राम्रो देखेको मैले यहाँ। म पनि भटभटे कुदाउँ भनेको भएन। अनि के छ हौ तिनजनाको, तिनजना हिरोहरू? ल, तेह्रथुम सङ्क्रान्तिमा स्वागत छ है। ल, यहाँ हाम्रो यहाँ चाहिँ अस्थायी ट्राफिक पोस्ट आठराई, इलाका प्रहरी कार्यालय आठराई, सङ्क्रान्ति बजार तेह्रथुम यहाँ पर्दो रहेछ। यहाँ चाहिँ अब हाम्रो बहिनी ड्युटीमा कटिबद्ध हुनुहुँदो रहेछ। बहिनी, तपाईँको ड्युटी अनि कति बजीसम्म हो?
हजुर?
कति बजीसम्म ड्युटी हो?
2 बजे।
2 बजीसम्म? कति बजीदेखि गर्नुभएको?
10 बजे।
ए, ड्युटी पछि चाहिँ छुट्टी?
हजुर?
ड्युटी पछि अरू आउनुहुन्छ होला, होइन?
हजुर, 2 बजीदेखि अर्को आउनुहुन्छ।
ए।
पालो।
बहिनीको नाम चाहिँ के हो?
मेरो?
हजुर। एम राणा भन्नुभयो, ए राणा मगर, एम भने चाहिँ के हो?
मुना।
मुना राणा मगर, नेपाल पुलिस। ल। जस हाम्रो नेपाल पुलिसको युनिफर्म चाहिँ एकदमै राम्रो छ, great, it's very real nice uniform. ल, खुसी लाग्यो तपाईँसँग भेटेर। ल, फेरि भेटौँ है। ल, जय नेपाल बहिनी। ल, ओके, जय नेपाल। Thank you, thank you so much. ल, यो चाहिँ तेह्रथुम सङ्क्रान्ति बजारबाट पारी फक्ताङलुङलाई खिचिरहेको छु। एकदम राम्रो छ। फक्ताङलुङ भन्दा कुम्भकर्ण। Such a beautiful. यो चाहिँ अब यो उसको होटल, हाम्रो सङ्क्रान्ति बजारको होटल, धेरै राम्रो रहेछ।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves Against the shore.
यो चाहिँ यता बजार, सङ्क्रान्ति बजार। यहाँ तल।
A serene melody weaves through the breeze,
ल।
creating
हाम्रो भविष्यमा हुनुहुने हाम्रो सरकारी जागिरको हाम्रो क्या अधिकृत, ल, अग्रिम बधाई छ है ल। ल। पछि फेरि हामी के काम गर्नु पर्दाखेरि फेरि अब हामीले हाम्रो काम किचकिच नगरी गरिदिनु नि फेरि।
हुन्छ, हजुर।
यो चाहिँ उदित, मिस्टर उदित। यो मन्दिर, यो पारी चाहिँ कुन गाउँमा नाम थाहा छ?
Of this coastal escape.
Terhathum नै हो न, तेह्रथुम त? त्यही त, कस्तो दामी है।
Let the music guide you To an untouched paradise where stress dissolves footprints in the
यो फक्ताङलुङ। उता दुईजनाको ऊ जाँदैछ, photo session. ल, यो चाहिँ तेह्रथुम जिल्लाको सङ्क्रान्ति भन्ने ठाउँको आठराई सङ्क्रान्ति बजार, आठराई गाउँपालिका पर्दो रहेछ। फाल्गुनन्द चोक, फाल्गुनन्द चोकमा यतिको, यो ठाउँमा यतिको सार्वजनिक पब्लिक टोयलेट हुनु भनेको ठुलो कुरा हो। It's really nice. This is public toilet. जे होस्, ठिकै छ, राम्रो छ, एकदम एकमा छ। यो टेलिफोनको टावरहरू रहेछ, रेडियोको टावरहरू। उता भवनहरू बन्दैछ। राम्रो हो। यो चाहिँ मिसन ढाका पसल, मिसन ढाका पसल। यहाँ ढाकाको, विशेष गरी ढाकाको सामानहरू पाउँदो रहेछ। This is public toilet, सार्वजनिक शौचालय।
यो चाहिँ यता हाम्रो म्याङलुङ जाने बाटो। यहाँबाट केही घन्टापछि, लगभग 2 घन्टामा हामी यहाँबाट म्याङलुङ पुगिन्छ। उता चाहिँ हाम्रो एफएम रेडियो आठराईको टावर रहेछ, रेडियो आठराईको स्टेसन उता पर। यहाँ हाम्रो नानी भाइहरू बजारमा व्यस्त छन्, बिजी छन् सबैजना। यहाँ ट्राफिक रुल्सहरू लेखिएको छ। लगभग लगभग यो ट्राफिक रुल भनेको ट्राफिक रुल्स सबै ठाउँमा एउटै खालको हुन्छ प्रायः जसो ट्राफिक रुल्स। यहाँ हाम्रो ट्राफिक पोस्ट आठराई। यता माथि हाम्रो रुखहरू छ, के छ होला सायद स्पेसल समथिङ मन्दिर जस्तो के होला। यो हाम्रो गाडी पछाडिपट्टिको चाहिँ फोटो होटल। यता चाहिँ यो चोक, फाल्गुनन्द चोक। यहाँ हाम्रो त्यहाँ पानी छ, पानीको धारा। हामी यताबाट आएको। यो चाहिँ उता यो बाटो चाहिँ कहाँ पुगिन्छ यो बाटो? यो चन्डारा आठराई हुँदै यो हामी ताप्लेजुङसम्म पुगिन्छ यो बाटो। यहाँ हाम्रो भाइले यहाँ गाडीको खाना ल्याउँदै हुनुहुन्छ। गाडीको खाना लाउँदै हुनुहुन्छ। हाम्रो भाइ एकदमै मेहनती। गाडीको खाना, गाडीले झोल चाहिँ तिर्खा लाग्यो अरे, त्यही भएर यहाँ लाउँदै हुनुहुन्छ।
सबै अब तेल हाल्नु आउने अरे अब। अलिकति कति।
यता हेल्प गर्ने, हेल्प गर्नु। म हाम्रो भाइले चाहिँ माने क्या, म एकदमै भाइले चाहिँ एकदमै I really proud of you.
कति भयो?
यो त सङ्लो पानी, यो तिन पानी जस्तो छ हौ यो।
तल सबै पुग्छ।
My God.
होइन।
तिन पानी।
होइन, उतल्लो भुइँमा त्यता।
रक्सी जस्तै।
कतिको त हुन्छ, अलिअलि त चोख्याउनु पर्छ।
सेम पानी जस्तै त्यसो त पेट्रोल।
साँच्चै पानी हुन्छ कि पेट्रोल हो यो?
ल, यो मुनि चाहिँ खरङ्गा खोला, तेह्रथुमको खरङ्गा खोला।
तेल हालेकोबाट।
खरङ्गा खोला काटेर अहिले हामी म्याङलुङतिर लाग्दैछौँ। खरङ्गा खोला कि खिच्न पाएन मुनि। ल ल, अहिले हामी तेह्रथुम जिल्लाको सदरमुकाम मेयोङलुङमा आइपुगेका छौँ ताप्लेजुङ हङपाङबाट। यो चाहिँ मुख्य चोक हो यहाँको, तेह्रथुम जिल्लाको यो सदरमुकाम भनौँ मेयोङलुङ। यहाँ चाहिँ माथि ठुलो बिरालोको मूर्ति बनाएको छ। वास्तवमा यो म्याङलुङ खासमा यसको वास्तविक नाम चाहिँ मेयोङलुङ। मेयोङलुङ भनेको चाहिँ लिम्बू भाषामा बिरालो ढुङ्गामा बसेको भन्ने अर्थ लाग्छ। ल, हाम्रो यहाँ दाजुभाइहरू बस्नुपर्छ। ए, बदाम कसरी हो दाइ? 60 हो कुराको? ल, एकछिन है, ल। राम्रो छ। कहाँ?
पाँच थर।
पाँच थरको हो?
हजुर।
ए ल, एक दुई कुरामा अहिले किन्छु है। ल, हामी चाहिँ यो बाटो, तल्लो बाटो आएको। ल उमा, यो तिम्रो झोला तिमी बोक न हो। यहाँ र बसन्तपुर कति टाइम लाग्छ? ए उमा, झोला पनि बोक न झोला। एकछिन है। ल, म पनि। ए, म चाहिँ होइन। ए ल। उमा, बदाम खाउँ न, बदाम खानु। ल, यो चाहिँ यता हाम्रो अर्को बाटो, यो चाहिँ अब बसन्तपुर भन्दा धनकुटा भन्दा धरान जाने बाटो हो। उता हाम्रो नेपालको राष्ट्रिय झन्डा यहाँ फरफराइरहेको छ।
चन्द्र सूर्य। यहाँ चाहिँ हाम्रो बसहरू योजन धरानसम्म जान्छ यो गाडीहरू रेडी अवस्थामा छ। ल,
टाउको कता छ?
के?
टाउको चार्जरको टाउको
झोलामा हो मेरो, झोलामा कहाँ छ, भित्र गएको छ त्यो, मेरो ब्याग बोकेको छ।
त्यही झोलामा छ अरे।
उसो भए निस्किन ननिस्किन, ल निस्किन्छ
अहिले निस्किन्छु र म।
ल, अहिले तेह्रथुम जिल्लाको सदरमुकाम मेयाङलुङमा हामी छौँ।
ए
के को झिलझिले हो मेयाङलुङमा।
ए म्याम
अब हामी धरान फर्किँदै गरेको। यताबाट जस राम्रो बजार रहेछ मेयाङलुङ। यो यता पारिपट्टिको गाउँ सिमले, जलजले, पौठाक यतैतिर पर्दो रहेछ। ल उता हिँड्दै जाउँ न एकछिन। ए ओठ कस्तो फुटेको है ओठ, ओठ मेरो ओठ क्या
लगाइदिन्छु। के भयो? यो लगाइदिन्छु।
लिपस्टिक खक्के भएको छ हौ। ल म्याङमा अर्को म्याङ यहाँ आइरहेको छ।
ओइ म्याङ म्याङ म्याङ, यता अर्को म्याङले देखा।
अनि हाम्रो दाईहरू यहाँ हावा खाइराख्नु भएको छ। ए यो त पार्क रहेछ सानो, बस्ने ठाउँ रहेछ यहाँ म्याङलुङ बजार।
ए बस्ने ठाउँ
जस आज यसपालि थुप्रै ठाउँ घुम्ने हो, ताप्लेजुङ, बिर्तामोड, बसन्तपुर, इबी गाडीहरू काम छैन इबी गाडी यो
त्यता माथि जाउँ। यो अस्ति हामी आएको जस्तो।
त्यस्तै खालको।
ए गाह्रो रहेछ, नेटवर्कै टिप्दैन रहेछ।
ल नेटवर्क टिप्दैन नि, एक साथ दिएर जाने क्या बुढाबुढी।
के दियो छैन त।
आज त उता हेर्नु अब त्यो भिड ल होइन।
के त
ल अस्थायी ट्राफिक पोस्ट पनि यहाँ रहेछ। ए म्याङ बजार यता रहेछ नि त धेरै त। उमाजी के छ उमाजी?
डाँडा हेर्ने बाटो छ नि।
होइन यहाँबाट हेर्नु, यहाँ म्याङलुङ बजार, म्याङलुङ तेह्रथुम जिल्लाको सदरमुकाम होइन यो। अलिकति के छ तिम्रो दुई शब्द? यतापट्टि फर्कन।
योभन्दा 30 वर्ष अगाडि कि कति वर्ष अगाडि यो ठाउँमा एकचोटि पुगेको थिएँ। अनि आज सेकेन्ड टाइम।
ए के को लागि आएको थियो त्यति बेला? के को लागि आएको थियो?
त्यति बेला चाहिँ हाम्रो बोजूको पेन्सन थाप्न आएको थियौँ।
ए पैसा लिनु पो है, खतरा छ नि तिमी त।
मामाले बोजूको पेन्सन थाप्न आएको थियौँ। अहिले चाहिँ अब
ए धरान फर्किने क्रममा यहाँ हामी निस्केको होइन।
फर्किने क्रममा यसरी फेरि आउने मौका पाइयो। प्रभुलाई धन्यवाद।
अब फेरि कुनै दिन फेरि आउँला नि।
के छ त दुई शब्द यहीँ उफ्रिन्ज्यौँ।
ल म्याङलुङ बजारमा छौँ हामी अहिले। यसो ल धन्यवाद धन्यवाद।
धन्यवाद। लडिन्छ
ल हाम्रो यहाँ बाजेहरू गफसप गर्दै हुनुहुन्छ। यो साथी यो सदरमुकाम यो जिल्ला प्रशासन कार्यालय यता होला, यतातिर होला सायद।
पुलिसहरू बस्यो, ड्युटीमा बसेको
खै उनीहरूको ड्युटी ट्राफिक।
सब्जीहरू
ल अब हाम्रो आजको लन्च सुरु भयो है।
सब्जी चाहिँ खाँदैन अनि ल है लन्च।
खसीको मासु, सुकुटी, आलुदम, स्पेसल रायोको साग, अनि ए तोरीको साग, अनि अकबरेको अचार, पिसेको अचार
खै के गर्नु यो धेरै पस्नुहोस् न। गिलास।
यसो खानुपर्छ है। ल स्पेसल
उसको आफ्नै धुनमा दन्ताल्छ बन्दाल्छ।
roll lunch.
यो लैजा ठुलो लैजा न, यो आधी भए पनि लैजा।
त्यसरी बोल्छु बेबी कान्छी।
भन्नु पर्यो नि छोरी मान्छेलाई माया गर्नुपर्छ।
अनि म सुन्नुपर्छ मेरै छेउमा बेबी कान्छी।
अनि तँलाई रिस उठेको आयो, नो प्रब्लम, दाजुभाइको अप्ठ्यारो।
अन्नोइ हुन्छ नि।
यहाँ छ है यो। त्यस्तो शब्दहरू केही अहिले त नर्मल हो नि।
अब खान आँटेको होइन तिमीहरूले? होइन, अलिकति छ।
भयो होला हौ।
Thank you for watching. Bye.